हेलो साथीहरू, नमस्कार। म हजुरहरूलाई यो बोया माइक्रोफोनको अनबक्सिङ गरेर देखाउन गइरहेको छु। यसभित्र के के छ र यसलाई कसरी हामीले फिटिङ गर्न सकिन्छ म हजुरहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, अब म यसलाई खोलेर देखाउने छु हजुरहरूलाई र यसभित्र के के छ भनेर। यसलाई यहाँबाट हाम्रो लक हुन्छ, यो लकलाई बाहिर तान्ने र यसपछि हामीले यसको डिब्बा खोल्ने र यो खोलिसकेपछि मलाई यसभित्र एउटा थैली देखिरहेछ। यो थैलीलाई मैले बाहिर झिक्दैछु र यसमा यो बोया लेखेको लोगो पनि छ यसमा। र यो चाहिँ हाम्रो म्यानुअल गाइड हो। यो म्यानुअल गाइड चाहिँ हाम्रो यसमा यो कसरी फिटिङ गर्ने, चलाउने भन्ने कुराहरू यसमा लेखेको हुन्छ। ल हेर्नुहोस्, यो म्यानुअल गाइड हो। र अब यो म्यानुअल गाइडलाई चाहिँ हामीले साइडमा राख्यौँ र अब म यो बोया लेखेको जुन हाम्रो यो थैली छ, यस थैलीलाई चाहिँ म अब खोलिरहेको छु र यो थैलीभित्र चाहिँ के के छ म हजुरहरूलाई एक एक गरेर निकालेर देखाउने छु र कसरी यसलाई फिटिङ गर्छन् भनेर पनि देखाउने छु। ल हेर्नुहोस्, यसमा लामो वायर छ र यसमा यो बोया माइकको सिस्टम छ र यसमा बोया लेखेको छ र यो माइक्रोफोन हो। यो धेरै लामो वायर छ र यो मोबाइलमा लाग्ने पिन हो। यो पिन चाहिँ हाम्रो मोबाइलमा लाग्छ। र अरू यसभित्र के छ म हजुरहरूलाई देखाउँदैछु। एउटा यो प्लास्टिकको थैली छ, यो भित्र पनि केही सामानहरू छ र यो भित्र अब यो थैलीभित्र अरू केही पनि छैन, यो चाहिँ खाली छ। यति मात्र यसभित्र सामान छ। र यो प्लास्टिकको थैली म खोलेर देखाउन गइरहेको छु। यसभित्र हाम्रो एउटा यो फोम छ। यो फोम चाहिँ हाम्रो यो माइक्रोफोनमा लाग्ने डस्ट क्याप पनि हो र यसले नोइज इन्सुलेसनको पनि काम गर्ने गर्छ। बाहिरबाट आएको जुन अरू नचाहिने ध्वनिहरू हुन्छ त्यसलाई रोक्ने काम पनि यसले गर्छ। ल हेर्नुहोस्, यसलाई हामीले यसरी लगाउनु पर्छ बिस्तारै, नभए यो च्यात्तिने चान्स हुन्छ। र यसमा अरू के छ म हजुरहरूलाई देखाउँदैछु। यसमा एउटा यो ब्याट्री छ। यो ब्याट्री चाहिँ हाम्रो यो बोयाको यो सिस्टममा लाग्ने हुन्छ। ल हेर्नुहोस्, म यसलाई बाहिर निकालेर देखाउँदैछु। यो ब्याट्री चाहिँ हेर्नुहोस्, यस्तो खालको ब्याट्री छ र यसको नम्बर छ LR44। यो कहिलेकाहीँ सिद्धियो भने यसको नम्बर चाहिँ चाहिन्छ। यसको नम्बर छ LR44। यसलाई हामीले यो बोयाको सिस्टमलाई यसरी खोल्ने र यो स्प्रिङ भएको ठाउँमा चाहिँ हामीले प्लस लगाएर यसरी हामीले यसलाई तल इन्सर्ट गर्ने र यो लागिहाल्यो। र यसलाई फेरि हामीले यसको ढक्कनलाई कसिदिने। ल हेर्नुहोस्, यो टाइट भइसक्यो। र अब यसको यो तलपट्टि स्विच देखिरहेछ। यो स्विचमा यो माथिपट्टि क्यामेरा लेखेको छ। यदि हामीले यो माइक्रोफोनलाई क्यामेरामा युज गर्नु छ भने यो स्विचलाई माथिपट्टि सार्ने र तलपट्टि स्मार्टफोन लेखेको देखिरहेछ। यो क्यामेरामा युज गर्नको लागि स्मार्टफोनमा त्यो स्विचलाई सार्ने। र अब यो भित्र हाम्रो एउटा यो माइकको पिन छ र एउटा यसमा यो कलरमा लाग्ने चिम्टी छ। यो हामीले यो कलरमा लाग्ने चिम्टीलाई यो माइक्रोफोनको यसको घाँटीमा एउटा लक बनाएको छ, त्यहाँ चाहिँ हामीले यसलाई लगाउने र कुनै पनि कलरमा या कहीँ पनि हामीले यो चिम्टीले च्यापेर अड्याउन सकिन्छ। र यो हाम्रो माइकमा लाग्ने पिन हो र यो चाहिँ हामीले माइकमा युज गर्दा यो जो मोबाइलको पिन छ त्यसलाई यो माइकमा लाग्ने पिनको पछाडि हाल्ने र यो माइकमा युज गर्न सकिन्छ। र हामीले मोबाइलमा युज गर्दा यो पिनलाई डाइरेक्ट हाल्दा हुन्छ। र यसमा हाम्रो यो बोयाको जुन हाम्रो यो माइक छ, माइक्रोफोनभित्र यति सामानहरू हाम्रो आयो र यसलाई कसरी फिट गर्न सकिन्छ मैले हजुरहरूलाई बताएँ। र हजुरहरूलाई भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।